नमस्ते सम्पूर्ण निशा राई युट्युब च्यानलमा स्वागत छ।
नमस्कार।
फेरि पनि आज हामी चाहिँ फ्यामिली भएर अर्गानिक ढिँडोको अनि यता चाहिँ च्वाचेको मासु लिएर मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ हामी आएको छौँ
यति त खाइसक्नु पर्छ होइन।
यो अचार भेन्टा कुमारी।
किनभने
यो चाहिँ च्वाचेको मासु छ स्पेसल।
अब चाहिँ हामी खानुतिर राख्छौँ। हाम्रो खानामा चाहिँ छ ढिँडो, यता चाहिँ मकैको भात, सलाद, अचार छ हाम्रो दुई खालको, अनि मुलाको भन्दै अब चाहिँ हामी
सलाद के अरे सलाद होइन, अचार, चिउरी भेन्टा मुला
सुरु गरौँ त।
कति इन्च हौ? 2-3 इन्च होला ल।
ल च्वाचेको मासु चाहिँ नि विशेष चाहिँ यही नै हो क्या हाम्रो आजको ढिँडोको
हुन्छ।
2 इन्च होला हौ लगभग।
विशेष।
सुरु गरिदिउँ है त।
ल सेन्मी हालिदिए।
हामीले यसै खाएको म
यो एक बोट पो छ त हौ मासु त नि यता। मलाई
होइन,
खाँदा भोजपुरै खुवायो हो।
परेछ नि ठुलो बोटको चाहिँ।
काग माङ्सारको खुवाइ नै यही हो नि त।
तर स्पेसल चाहिँ ढिँडोसँग च्वाचेको मासु
ढिँडो अलिकति भएछ नि, गिलो भएछ।
ठिक छ।
गिलो भयो
आज चाहिँ हाम्रो सेन्मीले ढिँडो पकाएको है,
के को म अहिले पकाउँछु
केटाको
मस्काएको।
त्यो त आफै पाएको होला नि त।
के के त मस्काइन्छ यस्ता नाथु ढिँडो भने तिमीले नै मस्काएको होइन।
हो
तर दामी चाहिँ च्वाचेको मासुमै ब्लड लगाएर ढिँडो चाहिँ हुने क्या सेन्मी।
होइन, चर्सेको मासुमै ढिँडो चाहिँ ठिक हो काका।
चचेको मासु।
त्यो भेन्टा कुमारी त कसैले खाएको पनि छैन होला होइन, अरू यसको त स्वादै फेरि खतरा हो नि।
तिमी भेन्टा किन नरोप्ने अरे?
म भेन्टा नरोप्नु पर्यो, सबै कमिलाले खाएर काकी।
कति झ्याङ रोपेको थियो अरे?
75 झ्याङ।
सेन्मी यस्ता ढिँडा त कति खाइयो खाइयो, कति मस्काइ मस्काइ हाट बजारमा भन्दाखेरि कराई घप्लाक्यो हो पेटमा।
हजुर होइन,
कसको?
पहिले चाहिँ अब यही ढिँडोलाई हेला गर्थ्यो हाम्रो समाजमा होइन।
हो
पहिले अब हामी ढिँडो खाएरै हुर्केको मान्छे हो, पिठे भात, ढिँडो, गुन्द्रुक, सिन्की।
ए पहिलेको समयमा चाहिँ यो ढिँडोहरू नदिए नि नपकाए नि हुन्थ्यो भने जस्तो हुन्थ्यो नि त।
आमै त धेर खाएर होला हौ।
अहिले चाहिँ फेरि
अहिले चाहिँ कहाँ पाउनु होइन।
हजुर हजुर
पहिला त यो दुध र भातको त्यो अन्तिममा मामरी त सेन्मीको त बुसुम, बुसुम, त्यो बुसुम खाँदाखेरि मात्र मलाई टेस्ट लाग्ने, नत्र अन्त यो त्यो दिनै पछि जस्तो खाने त्यसरी पनि त्यो अलिकति टेस्ट नभएको होला क्या, टेस्ट नभएको होला।
अब बुसुम, हाम्रो भाषामा बुसुम। हजुर त्यो
तपाईँले आज एउटा मिस्टेक गर्नुभयो,
किन?
साग काटेर।
होइन ठिक छ।
म चाहिँ यस्तो सुँगुरको मासु नि
बुसुमसँग चाहिँ फेरि यो ऊ मिठो हुन्छ नि, डढेको दुध हुनुपर्छ कि।
हाम्रो थप खाना चाहिँ छ, यसो हेर्दाखेरि दामी थप हुन्छ।
यो चाहिँ यसरी खाने रहेछ नि त, यसो पारेर यसो गर्यो यसो गरेर कुखुराले दाना खायो।
परिन दाजु हौ खतरा खाने टो ए अलिक झोल यस्तो होइन, अनि सलर मुखमा लाउने बित्तिकै निलिहाल्ने कि कुक्लुक्क।
होइन कि त नखाएको मान्छे त अड्किन्छ नि।
होइन ऊ के अरे चपाउनु खोज्छ होला होइन, चपाउनु खोज्छ, यसो त कहाँ हुन्छ त नि, ढिँडो चाहिँ चपाएर हुन्छ त नि।
तर अचेल सबै सहर बजार गाउँ भइसक्यो, गाउँको सहर बजार भयो। अब सहर बजारमा अर्ग्यानिक गाउँको है लगेर खानु खोज्छ।
हजुर हजुर
अब सहर यता गाउँकोहरू चाहिँ यो गाउँको आफ्नै घरमा फलेको कुराहरू चाहिँ लु भो छि भनेर
यो चाहिँ काकीले सही कुरा गर्नुभयो। अब पहिले चाहिँ अब हामी यहाँ करेला नखाने मान्छे होइन, के अरे करेला नखाने, उता करेलाको माग बढी, अनि हामी पिज्जा बर्गर हामी मन नपराउने, अहिले त्यसको माग हाम्रोतिर होइन।
उभाएको होइन। खोर्सानी पिरो लाग्यो तिमीलाई?
मलाई लाग्नु त लागेन, तर भयो भयो नखाने भयो, किन खानु,
तिमीलाई?
धेरै खान्छौ धेरै?
नखाउँ।
फेरि यहाँ सुन र चाँदीको भात छ कि।
होइन यो त यो सुनको भन्दा पनि के अरे चाँदीको भन्दा नि सुनको महत्त्व बढी छ नि त।
हो।
यो चाहिँ कसरी थाहा पाइन्छ भने प्रकृतिले पनि अब सुन पहेँलै हुन्छ, चाँदी अब होइन,
ढिँडो चाहिँ फलाम फलाम नै पाइन्छ नि त उदेखि आइरन।
यो आइरन पाउने हो नि त। कोदो पचाउनु सकिँदैन नि काका।
हो नि,
सुन तपाईँले विचार गर्नुहुन्छ, जति रक्सी पारो पहिले सुरुमा त पकाइन्छ, जहाँ त्यत्रो त्यो गल्किएर पनि फेरि ऊ पकाउँदा नि उम्रेको हुँदो रहेछ क्या,
बढी कोदो।
कोदै हुन्छ।
हो,
हो कि होइन? मैले चोकमा धेरैलाई भने तर पत्ताको थिएन।
हो नि।
तपाईँ मान्नुहुन्छ?
त्यो कोदो जति नै पकाएछ कोट भएरै भयो नि त जस्तोको तस्तै नै हो,
हो, मैले त्यसो नि होइन होला भन्छ कि, तर हो क्या,
कोदै जस्तो हुन्छ नि त है।
कोदै हुन्छ नि। यो कोदो पचाउने भनेको एकमात्र प्राणी हो,
मजाले
त्यो
कुखुराले मात्रै पचाउँछ।
सुन त सुन चाहिँ पचाउँदैन अरे नि,
कुखुराले पेल्छ।
पचाउँदैन एकैछिनमा।
सुन चाहिँ झन् एकैछिनमा
कुखुराले
कुनै हो खै,
जाँतेमा त एकैछिनमा।
कुखुराले
हो,
ढुङ्गा त पेल्छ।
तिनीहरूको त ढुङ्गा सबै भित्र त्यो जाँतेमा हुन्छ के, अनि त्यसरी पिसिने हो के। त्यस कारण त कोदोहरू पनि ढुट्टो पार्ने हो त
यो पचाउनु सक्ने भनेको कोदो भनेको यो के अरे आइरन भनेको उसले मात्रै, कुखुराले मात्रै हो।
कुखुराले मात्रै हो, कहाँ जाने
आलुको बोक्रा पनि केहीले पनि पचाउँदैन, फेरि कुखुराले पचाउँछ।
कुखुराले फेरि खतरा पचाउँछ। तिनीहरूको जाँतेमा चाहिँ ढुङ्गा भएको कारणले गर्दा त्यस्तो पचाउने हो क्या।
हो बाङ्गा मलाई धेर बुझ्यो नि
झन् हड्डी हड्डी लगाइदिएको
होइन, आलु टिप्नु जोड्दैछु होइन, त्यो पनि सामान्य मान्नुपर्छ होइन काका?
ढिँडो कोही थप्ने हो।
तपाईँ
आज म पनि दह्रो मासु खाएँ ल ढिँडो खतरा खान्थेँ म,
काट्दै भन्नु न,
काँदै खाइयो नि।
धेरै लाग्छ नि, धेरै लगाइदियो
हजुर म त बाङ्गा
भाउजूलाई खानु होला।
म खायो भने खानु न तपाईँ।
हाम्रो भाषाबाट चाहिँ काकालाई आफ्नो घरको बाङ्गालाई चाहिँ भन्नुपर्ने चाहिँ मैले खास चाहिँ आ बाङ्गा घरकैलाई, तर मैले बाङ्गा मात्रै होइन, तर मेरो घरको आ बाङ्गा र आ छुन है,
घरकै मान्छेलाई चाहिँ त्यस्तो भन्दा चाहिँ हाम्रो भाषामा
अगाडि आ लाउनुपर्छ हाम्रो भाषाबाट।
अनि बाङ्गा काका भनेको चाहिँ फेरि नेवारी भाषा रहेछ नि।
होला
9 बजी पो भात खाइँदो रहेछ त,
ए परोस् न, भरे 2 बजेसम्म खाउनु न।
भनेको छैन।
होइन खानु लगाएर
होइन हामी धेरै रहेछौँ गाँठे,
हामी त एकजुट हुनु भने त सानो कहाँ कहाँ एक खर्कुराको भातले पुग्दैन नि, दुई खर्कुरा अनिवार्य पकाउनुपर्छ।
पुग्दैन। ल मलाई पुग्छ त्यसले।
तेजिलो छ बोसोहरू चाहिँ।
के बोसो खाएकै छैन।
होइन,
होइन, तेजिलो छ कि बोसो चाहिँ।
ए ए ए यो हो नि त, अर्गानिक चारो र अर्कोको फरक पर्छ नि त
टेसिलो छ क्या यो।
सिबारे सका नि यो मासुहरू होइन, त्यो त्यतिकै काँचो कचिलो दिएको र पकाएकोमा धेरै अन्तर छ।
होइन।
हो नि केटा। अनि यो कस्तो भने नि केटा, त्यो सहर बजारमा त
हजुर
डोलो खाएको हुन्छ नि।
ऊ खान्छ नि, दानाहरू दिन्छ नि, तिनीहरू खाएको बोसोले कस्तो फुसफुस क्या, त्यो रुवा चबा जस्तो। तर यहाँको गाउँको खाना चाहिँ यस्तो
यहाँ भनेको हावापानी पनि फरक हो होइन, अनि यहाँनिर भनेको हाम्रो घाँसपातै धेरै दिन्छ नि त, घाँसै भनौँ न होइन।
छयाम छयाम हुन्छ क्या। कस्तो छयाम छयाम हुन्छ।
सुबर सका नि बेलबारीमा हाम्रो आमाले अब कुखुरा पाल्ने होइन, कुखुराको त्यो प्लेट दानाले फेरि सुँगुर खतरा
खतरा हुने है।
बढ्ने होइन, अब फेरि त्यहाँ कुखुरा मर्छ, काटकुट परेर दियो,
कुखुरे पनि
अनि चारो अनि
मरेको हो। चारोमा अनि त्यो दाना र ऊ त्यहाँको टेस्टी मासु नै हुँदैन।
काठमाडौँमा खानुपर्छ कि त्यो बोसोहरू खाएको सबै त्यो रुवा खाए जस्तो हुन्छ कि सेर्मी।
रुवा खाइ म त्यहाँ त त्यत्रो बसिनँ पनि काका होइन,
तर हाम्रो गाउँको खानु यस्तो दामी टेस्टी हुन्छ।
अनि त्यसै जान्छ काठमाडौँ। यो पानी कसैले खानु छैन,
मैले खाएको तिमी खाउन।
बाङ्गारामा त त्यो खाएर छु नि त्यत्रो खाइयो मासु।
खायो।
हामी त सेर्मी होइन, घरको मजाले खाएर भुटेर खाने भने एक धान चाहिँ कम्प्लिटली सक्छौँ।
अनि सुप्तुपाङले नै 30वटा मोमो खानु भनेपछि
त्यत्रो त खाँदैन त्यो अस्ति खालको त
अस्ति नि खाएन
ओए सेर्मी खा के गर्छौ त्यसलाई मलाई जिताउँछ क्या त्यसले चाहिँ। आमा यस्तो खान्छ यार।
हो, योबाट छ
खान्छ।
हो, हामी सँगसँगै खाऊँ।
त्यत्रो त खाँदैन त्यो अस्ति खालको त
ओए
अनि अस्ति खायो त अनि लौ
खाएन। 16-17वटा चाहिँ खाएछु
अनि हामीले चाहिँ
नथपिने 17वटा भन्दै थियो।
कस्तो खतरा खान्छ क्या त।
मोमो त। म त 4-5वटा मात्रै हो, तर अस्ति काकीहरूकोमा चाहिँ अलिक मैले बढी खाएँ।
तपाईँ भाजु यहीँ छ आमा।
छ आमा यहाँ।
ए दाल पनि थियो खाइएन,
अब दाल
कता मासु दाल सबै खानु
खेरो गयो।
कान्छ
ढिँडो
म त पुग्यो।
छेनी झोल खाने?
नखाने पुग्यो त्यति। यो चाहिँ 7 फिट लामो थियो अरे नि त।
छ आमा।
अन्तिममा आएर मेरै पेटमा एक फिट होइन एक इन्चमै दबिने भने त।
अस्ति बुद्धि रात बुढोले लामो ल्याएको थियो लम्बा,
ढिँडो नखानु भने मैले मात्रै सबै थपेको।
तर त्यतिको त हाम्रो माइला काकाकोमा नि थियो होला, पहिले थियो हौ त्यतिको त।
ओए काठमाडौँ नआएको बुढो फर्स्ट रहेछ होइन।
म माथि बस्दा
मुलाको
त्यत्रो त कहाँ
मुलाको
अस्ति नै त उता मालदाले उता काठमाडौँ लगेको त्यो मुला देखेर तिमी थियो यति यति थियो, त्यो दुई कुर्का बनाएर लगाएको यत्रो थियो।
होइन हुन्छ। हाइब्रिड, यो प्योर लोकल चाहिँ होइन, हाइब्रिड हो कि सबै।
कसरी हाइब्रिड?
हाइब्रिड भनेको लोकल मुला त यत्रो गान्ठे पो हुन्छ छुन।
ए यो बिउ नै,
पिरो हुन्छ के हो।
यो त हाइब्रिड भनेको चाहिँ त्यो
बिउहरू नै आएको
कृषि पढ्ने मान्छेलाई सोध्नु न।
बेकारको लसुन भन्दिनँ हामी, हो त्यस्तै हो क्या, हाइब्रिड भनेको ठुलो हुन्छ क्या।
हजुर। तर हाम्रो पनि त सुरुमा नउखालेको भए थियो।
हामी
गजब भयो।
यत्रो खाइयो।
होइन ढिँडो त म
मिठो छ भनेर धेरै नखानु अरे, तितो छ भनेर सुँग्दा नि नसुङ्नु अरे।
ढिँडो त जस्तो खाएँ त्यस्तै जाने हो नि।
आमा डह्रो खाइयो।
डर होइन, गरौँ खाइयो नि। किन कम खानुभयो?
अघि
यति बेला खाएकै हो।
मैले
अघि खाजा खानुभएको बेलुका भर्खर।
खाजा चाहिँ मेरो खाजा त्यो खाजा नखुलाउँ है काका होइन।
हाम्रो घरको खुवाइ नै अगस्ती खुवाइ हुन्छ नि त।
हामी त
कुकुरले साथी भए पनि डर पो छ हौ। मेरो क्या चाहिँ त्यस्तो नयाँ छोड्नुपर्छ नि यार।
गर्लफ्रेन्ड साँच्ची लगेछ?
लगेछ त नि उभै।
उभै लगेछ।
ए
तिमी पनि उस्तै छौ नि त अनि।
भोटिनी र भोटिनीको परिगयो कुस्ती, भोटे मात्रै उस्ता होइन भोटिनी नै उस्ती भने मै उस्तो भएपछि के गर्ने?
त्यो हाम्रो दयाङ काकाको बाउले क्या पहिला खतरा नि त बुढो नि राजनीति के क्या, अनि अन्तिममा भोटिनी
टिकाराम बुढोको खतरा छ नि ब्याङ्क बुढोको होइन, एक दयाङको बाउको हाम्रो टिकाराम बाजे एकचोटि के हाम्रोमा लिलाको बाउसँग उनीहरूको निकै ऊ होइन सम्बन्ध।
अँ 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 सम्बन्ध अँ नानी
अनि त्यति बेला अब मैले यस्तो मासु सासु त्यस्तो प्रशस्त थिएन क्या, पानधारेमा गएको हाम्रो आमाले मलाई एउटा पोथी किनेर ले भनेको थियो बिउ फाल्नु, अनि लिएर आएको।
अँ अँ
अनि छिटै गङ्गाको बाउसँग जाने थिएँ नि त म घिउ कान्छासँग पान्धारे।
बजार
अनि आएको रातो रातो पोथी थियो। अनि यस्तो त्यो मेरो छोप्नेमा छोपिराखेको एउटा दाना।
अँ
फेरि अब हाम्रो आमाले त मामा भन्थ्यो नि त दयाङको बाउलाई।
अँ
अनि उनीहरूको बहिनी लुके, अनि त्यहाँ टुक्लुक्क फुल्यो क्या।
अँ
अनि होइन होइन घरमा ल्याएपछि क्या डोकोले सकेपछि त्यति बेला खोर थिएन, पछि पो हामी सिबार चढाएर हामी बज्नको त।
बाटोमै? ए ए ए ए
अनि त्यो फुलो, अनि त्यही अन्डा अब पाहुनालाई अब उसले जस्तो न माथि आइकेको ऊ न के मासुको थिएन नि त।
अँ मासु थिएन नि त त्यति बेला। अँ
अनि दुईजनालाई दिने पर्यो हाम्रो आमाले होइन, भात पकाएर दियो।
अँ अँ अँ
चलनै यस्तो थियो नि त।
अँ
अनि दयाङको बाउ त्यो टिकाराम बाजेले ए बाजे र हाम्रो लिलाको बाउ बाजे भनेको कृष्ण बहादुर।
अँ अँ कृष्ण अँ
अनि आमाले भात दियो, त्यो एउटा अन्डा है दुई पिस बनाएर है त्यो गरेर होइन।
अँ अँ
अनि के अरे हाम्रो आमा अब सोध्ने चलन पहिलेदेखि ऊ हो नि त, पुर्खाको पुर्खा भनौँ न पहिलेदेखि चलन। भोटुन चाहिँ साँच्चै नसोध्दै नसोध्ने होइन मामाहरू।
अँ
अनि लाग्यो कि लागेन भन्नु, हन भान्जी तिमी नुन मात्रै लगाएको भन्छ, भुटुन चाहिँ सोध्दैनौ त भन्दा के।
अँ अँ उल्का नि बुढोहरू आमामा।
उल्का नि, उल्का भन्दा नि सही कुरै हो त नि, किन नुन मात्रै सोध्नु होइन।
अँ
अनि त्यहाँ अनि लिलाको बाबासँग सुतो। अनि एकखेपी तपाईँलाई थाहा छ नौराज बाजेको कुन उता लगेको होला हौ, ठुले ठुले किमालुङ लगेको क्या।
ठुली हेलो ठुली ठुली के मालुम, तर म तिर खाएर राति 3 बजी पानी
त्यो त पछाडि त्यो वापस फर्किँदा हो होइन।
अँ अगाडि आएको
बिहाको बेला चाहिँ अगाडि चाहिँ बिहाको दिन चाहिँ पसेलको के अरे केटाकेटी नाच्छ गर्दै यसो पो सुरुमा त यसो भनेर त हामी पहिले नाच्थ्यौँ यसरी, फेरि यसरी बेसाएर घुमे जस्तो तिमीहरू गर्दै या भन्दा के बुढो
पोल्ने खाएको गफ मिठो हुँदा हुँदै हामीले चाहिँ
खतरा कमेडी हो त बुढो। आमामा
हो, दयाक भन्दा कमेडी हो नि बुढो।
खाना पनि ढिँडो र सुँगुरको मासु खाइसकेको पत्तै भएन
साथी त्यो चाहिँ आफ्नो आफ्नो प्रोडक्ट
हो
साथीहरू। अनि
उहरू लिनुपर्छ है
होइन।
हामी चाहिँ अब खानाहरू खाइसक्यो अरे।
केटा।
हाम्रो मुक्बाङ भिडियो हजुरहरूले पक्कै पनि हेरेर इन्जोय गर्नुभयो भन्ने आशा राखेको छौँ भन्दै आजलाई हाम्रो भिडियो चाहिँ यतितिर समाप्त गर्न चाहन्छौँ। अर्को भिडियोमा फेरि पनि हामी भेट्ने नै छौँ। अब चाहिँ हाम्रो खाना चाहिँ थोरै यति ढिँडो र तरकारी चाहिँ उफ्रियो, अरू चाहिँ हामीले सापाक सुपुक खाइसक्यो। अब चाहिँ लगातार म चाहिँ जुठो भाँडा गर्नुतर्फ लागेँ। आजलाई चाहिँ बाई बाई।